लिएर डेलिभरी दिन सक्ने क्यापेसिटी छ हामीभित्र। हामीले यत्रो ठुलो आन्दोलन गर्यौँ, लिड गर्यौँ।
तपाईँलाई लाग्छ म मन्त्री भएँ भने म नेतृत्व हाँक्न सक्छु भन्ने लाग्छ?
त्यति क्यापेबल छु।
गृहमन्त्री भएँ भने,
यदि गृहमन्त्री भयो भने तपाईँले यति कुरा विश्वस्तका साथ भन्न चाहन्छु, 24 घन्टाभित्रमा भ्रष्टाचारी नेताहरू एउटा पनि तपाईँले बाहिर भेट्यो भने मेरो नाम पनि गौरव पाण्डे। प्रत्येकको प्रत्येक काण्ड छ, त्यो जेलमा जान्छ।
सबलाई जेल हाल्ने।
न्यायालय प्रक्रिया अनुसार के हुन्छ त्यसको पछि हुन्छ होला, तर जेल चलान सबैलाई गरिन्छ।
सुरुवातमा जेल हाल्न प्रारम्भ हुन्छ।
प्रारम्भ हुन्छ।
भत्ताभत।
24 घन्टाभित्र लेखेर राख्नुहोस्, रेकर्डमा सेभ गरेर राखे हुन्छ।
दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। दर्शकवृन्द, 36 घण्टाको जेनजी आन्दोलनले तानाशाही ओली नेतृत्वको सरकार ढलायो, भागा भाग बनायो। शेरबहादुर देउवाको घरमै पुगेर देउवा दम्पतिलाई नै कुटपिट गरेका घटनाक्रमहरूदेखि लिएर नेताका घर जलाउनेदेखि लिएर भ्रष्टहरूको अब यो देशमा कुनै खैरियत छैन भन्ने प्रमाणित जेनजी आन्दोलनले गरेर देखाइदियो। तर त्यो सँगै केही विभत्स घटनाहरू पनि भएका छन्, केही दुःखद घटनाहरू पनि भएका छन्। सिंहदरबार जलेको छ, सर्वोच्च अदालत जलेको छ, सबै प्रशासनिक निकायहरू जलेर खरानी भएको छ। अब यो अवस्थाको बीचमा सेनाले टेकओभर गरेको छ, अहिले कर्फ्यू लगाइरहेको छ स्थितिलाई नियन्त्रणमा लिनको लागि र भनिरहेको छ हामी जेनजीसँग वार्ता गर्छौँ र वार्ता गरिसके पछाडि अन्तरिम नागरिक सरकार बनाउँछौँ भनिरहेको बेला अबको अन्तरिम नागरिक सरकार कस्तो बन्छ? त्यो राजनीतिक दलहरू मिश्रित बन्छ या विशुद्ध जेनजीले जसलाई चाह्यो त्यो बन्छ? धेरैले भनिरहेका छन् बालेन प्रधानमन्त्री बन्नुपर्छ। के बालेन प्रधानमन्त्री बन्छन्? यस्ता प्रश्नहरू हामीसँग छन्। कसरी अगाडि देशको राजनीतिक भाग्य र भविष्य बढ्छ, यी प्रश्नहरू छन्। यी प्रश्नको घेराघेरामा रहेर हामी आज संवाद गर्नेछौँ। संवादका लागि हामीसँग हुनुहुन्छ जेनजी आन्दोलनका कमान्डर गौरव पाण्डे हुनुहुन्छ। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्कार।
विषयवस्तुको प्रारम्भ, प्रधानमन्त्री कसलाई बनाउने तपाईँहरूले? बालेनलाई बनाउने या रवि लामिछानेलाई बनाउने? यी दुईटा नाम चर्चामा छ अहिले।
सबभन्दा पहिलो त दुईटा नाम जुन चर्चामा ल्याउनु भयो, बालेनसँग रविको नाम दाजेर त्यस्तो मान्छे जसले अझै आयुक्त छन्, आफै जेलबाट आएर जसलाई जनताले यो जेनजी पुस्ताले भनिसकेको छ कि एउटा अभियुक्त छ, त्योसँग बालेनको नाम कृपया नजोडिदिनुहोस्। बालेन एउटा सच्चा देशभक्त हो, राष्ट्रप्रेमी हो र जेनजी पुस्ताको मुटुको धड्कन हो बालेन। त्यसकारण रविसँग जोड्ने काम नगरिदिनुहोस्। त्यसको एउटा मात्रै विकल्प छ, जेनजी पुस्ताले बालेनलाई प्रधानमन्त्री बनाउन चाहेको छ। रवि हाम्रो कुनै पनि आधारमा रविलाई हामीले बनाउन चाहेका छैनौँ। रवि हाम्रो त्यो तुलनामै छैन, काउन्टिङमै छैन।
हजुर, भने पछाडि तपाईँहरू रविलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्न? स्पष्ट रूपमा भन्नुहोस् न।
स्पष्ट, असम्भव।
तपाईँहरूको रोजाइ बालेन
हो, ओन्ली वान बालेन।
बालेन भन्दा दायाँ बायाँ केही हुँदैन त्यसो भए?
केही हुँदैन।
अब तर रवि लामिछानेलाई तपाईँहरूले जेलबाट किन छुटाएको त त्यसो भए, प्रधानमन्त्री नबनाउने?
कस्तो कुरा गर्दै हुनुहुन्छ? यो जेनजीको आन्दोलनमा कुनै रासपाको कार्यकर्ताहरूले र गुण्डाहरूको संरक्षणमा छुटिएको व्यक्ति हो उहाँ। जेनजीले उहाँलाई छुटाएको होइन।
तपाईँहरू गएर नखु कारागार तोडेर निकालेको होइन?
यो जेनजी पुस्ताले गर्ने काम होइन। हामीले कसै अभियुक्तलाई होइन, हामीले भ्रष्टाचार उन्मूलन गर्नका लागि गरिएको आन्दोलन थियो र यो व्यवस्थालाई राम्रो र सुदृढ बनाउनको लागि गरिएको आन्दोलन थियो, कुनै अभियुक्तलाई छोडाउने आन्दोलन थियो।
त्यो तपाईँहरू हिजोको दिनमा जस्तो कि सर्वोच्च अदालत जलाउनु भयो, सिंहदरबार जलाउनु भयो, अन्य प्रशासनिक निकायहरू, सडक डिभिजनको कार्यालय जलेको छ, जहाँकै सरकारी वकिलको कार्यालय जलेको छ, प्रहरीका कार्यालयहरू जलेका छन्। के गरेर आयो जेनजीको आन्दोलनले भन्नुहोस् त?
यो जेनजीको आन्दोलन देशमा भ्रष्टाचार अन्त्य गर्ने र देशमा सुशासन कायम गर्नका लागि गरिएको आन्दोलन थियो, तर यसमा घुसपैठ भएको छ।
सार्वजनिक सम्पत्ति किन तोडफोड गरेको, किन जलाएको?
भन्दैछु त, जेनजी पुस्ताले यस्तो गर्दै गर्दैन। एउटा जेनजी पुस्ता भनेको शिक्षित पुस्ता हो। त्यसले यो देशको सुदृढ भविष्य चाहेको थियो, यो देशमा सुनौलो नेपालको परिकल्पना गरेको थियो। हामीले यो देशमा शिक्षा, स्वास्थ्य, रोजगारका व्यवस्थाको लागि अवस्था परिवर्तन र यो जुन व्यवस्था अहिले जुन छ यसलाई एकदम सुदृढ बनाएर अगाडि बढ्ने भन्ने परिकल्पना साथ यो आन्दोलन गर्न लागेका थियौँ। तर यसमा चरम अवसरवादीहरू, राप्रपाका गुण्डाहरू, रासपाका गुण्डाहरू, माओवादीका गुण्डाहरू, एमालेका गुण्डाहरू, अन्य दलका गुण्डाहरू मिलेर यो देशलाई बर्बाद पारेको छ। नेपाल आमा रुँदैछ, नेपाल आमालाई रुन बाध्य गरेको छ ती गुण्डाहरूले। त्यो सर्वोच्च जलाउनु, त्यो सिंहदरबार जलाउनु र यो अभिलेखहरू जलाएर यो अरू देशलाई सहयोग पुर्ने गरी यो गुण्डागर्दी गरेर आफ्नो यो अदालतलाई जलाएर आफ्नो क्रिमिनल लिङ्क फाइलहरूलाई जलाएर नष्ट गरेर यो देशलाई अझै पछाडि धकेल्ने काम गरेको छ।
अब तपाईँहरू यो आन्दोलनको नेतृत्व गरिरहेका मान्छेहरू, जेनजी पुस्ताका युथहरू पढे लेखेका, वेल एजुकेटेड, कसले जलाएको त तपाईँहरूले नजलाएको भए? जेनजीको आन्दोलनमा सिंहदरबार जल्यो, सबैभन्दा दुःखद कुरा। अर्को दुःखद कुरा, सर्वोच्च अदालत जल्यो, न्यायको धरोहर जल्यो।
सर्वोच्च अदालतको केही भिडियोहरू हामीले आगो लगाउँदै गर्दाखेरि देखिएको छ। त्यसमा स्पष्ट देखिन्छ नेपाल ल कलेजको अखिल क्रान्तिकारीबाट निर्वाचित योभन्दा अघिको सोभ्यू सभापति उहाँले ढुङ्गेलजी हुनुहुन्थ्यो, उहाँले लजाउ साथीहरू अब सर्वोच्च अदालत हानौँ भनेर कमान्डिङ गरिराख्नु भएको थियो। यसमा कहीँ न कहीँ माओवादीको विशुद्ध हात देखिन्छ पूर्ण रूपले। त्यस कारणले गर्दा यो जब जीएनजी पुस्ताको सरकार गठन हुन्छ त्यसपछि त्यस्ता जुन दलका गुन्डाहरूले गरेका छन् ती सबैलाई कारवाहीको दायरामा ल्याउनेछ भन्ने तपाईँलाई स्पष्ट पार्न चाहन्छु।
अर्को अब त्यसो भए क्लियर कट बालेन प्रधानमन्त्री तपाईँहरूको
हो, बालेन प्रधानमन्त्री बन्नुपर्छ। अब नयाँ नेपालको सिर्जना बालेनको हातले हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता भन्छन् बालेन होइन रवि हो प्रधानमन्त्री त। नेतृत्व त अलिकता अभिभावकीय भूमिका निर्वाह गर्न सक्ने उमेर पाकेको 50 वर्ष वरिपरिको मान्छेले गर्नुपर्छ।
जो रासपा यो जीएनजी पुस्ताको आन्दोलन हो, यो बुढेसकालको काकाको पनि आन्दोलन हुँदै थिएन। हामीले काका ल्याउन चाहेका पनि होइनौँ। त्यसमा पनि एउटा अभियुक्त रासपा जस्तो पार्टी अब जनताले छलङ्ग बुझिसकेको छ। त्यहाँ सबै अवसरवादी, चरम अवसरवादी, विदेशी दलाल, भ्रष्टाचारहरू सबभन्दा बढी भरिएको पार्टी भनेको कोही हो भने त्यो रासपा हो।
तपाईँलाई गाली गर्छन् यो भन्दा अहिले राष्ट्रिय रासपाका कार्यकर्ता।
गाली त गरिहाल्छन्, गाली त गर्छन्, रासपा केही झोलेले गाली गर्छन् होला, त्यसबाट फरक पर्दैन। तर उहाँहरूले एकचोटि मूल्याङ्कन गरे हुन्छ, एक एक व्यक्तिको बारेमा रिसर्च गरे हुन्छ, रवि लामिछानेको बारेमा अध्ययन गरे हुन्छ, त्यहाँ भएका तमाम योभन्दा पहिला उहाँका नेताहरू कुन दलमा हुनुहुन्थ्यो, केमा आबद्ध हुनुहुन्थ्यो, कसको लागि काम गर्नुहुन्थ्यो, कुन सिन्डिकेटको लागि काम गर्नुहुन्छ भन्ने कुराको पनि मूल्याङ्कन गरे हुन्छ साथीहरू। किनभने अब यो नेपाल जीएनजी पुस्ताको हातमा आइसकेको छ, चाकरी गर्नु आवश्यकता छैन। आओ मिलेर हामी नेपाल बनाऊ, यो स्वतन्त्र रूपले यो अगाडि बढाउँ र नयाँ नेपालको परिकल्पना गरेर कसैको झोले बनेर होइन, अब स्वतन्त्र रूपले अगाडि बढेर नेपालको हामी परिकल्पना गरेछौँ र यो नेपाल बनाउँछौँ।
अब तपाईँहरूले भनेको प्रधानमन्त्री त प्राइम मिनिस्टर त बालेन शाह हो, त्यस पछाडिको क्याबिनेट चाहिँ कसको बन्छ त त्यसो भए?
क्याबिनेट हामी जस्ता पुस्ता, हामी जस्ता योद्धा, अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ, म 3 दिनदेखि रुम नगएर निरन्तर अर्ध विद्यार्थी साथीभाइहरू यहाँ बसिराख्नुभएका छ, हाम्रा जेएनजी पुस्ताका साथीहरू हुनुहुन्छ र यो आन्दोलनमा उनीहरूलाई जुन किसिमले भड्काउँदैछ, कहीँ दमन हुँदैछ, प्रत्येक ठाउँमा आफ्नो नम्बर सार्वजनिक गरेर खानेदेखि लिएर पानीको व्यवस्थापन गरेर सहयोगमा जुटेका छौँ। त्यस्ता साथीहरूमध्ये हामी क्यापेबल छौँ, हामी मध्ये छानिनुपर्छ भन्ने मेरो माग।
भनेको जेनजी पुस्ताबाटै प्राइम मिनिस्टर चाहिँ बालेन बन्नुपर्छ, अरू मिनिस्ट्री चाहिँ सबै जेनजी पुस्ता नै बन्नुपर्छ।
जेएनजी पुस्ताले नेतृत्व लिन्छ।
किन यस्तो? अब तपाईँहरूसँग अनुभव छैन, आलो काँचो हुनुहुन्छ, उमेरले अलिकता चाहिँ सानै हुनुहुन्छ भन्ने आउन सक्छ नि, किन अनुभव छैन भन्ने आउन सक्छ।
सबै अनुभव हुन्छ, समयले सबैलाई परिपक्व बनाउँछ। कोही पनि जन्मिने बित्तिकै सिकेर आउँदैन, त्यो ठाउँमा पुगेर गर्ने हो। यो देश हाम्रो साझा हो, सबैजनासँग मिलेर गरिन्छ, कुनै एकजना व्यक्तिले मात्र चलाउने हुने, सबैको सल्लाह सुझाव र विचार। अब के हुन्छ भनेदेखि यो देशको कानुन कस्तो हुनुपर्छ, व्यवस्था कस्तो हुनुपर्छ, हामीले निर्णय कस्तो लिनुपर्छ, यो हामीले जनताको मासमा ओपिनियन राखेर त्यसबाट कलेक्ट गरेर अनि बल्ल निर्णय लिन्छौँ। अनि यो निर्णय भने सबै पुस्ताको हुन्छ, जेएनजी पुस्ता नेतृत्वमा हुन्छन्, यो काकादेखि लिएर हजुरबादेखि लिएर भाइ पुस्तासम्मको मिलाएर यो देशले निर्णय लिनेछ।
तपाईँले सम्माननीय महामहिम राष्ट्रपतिज्यूलाई पनि पत्र लेख्नु भयो, किन लेख्नु भयो पत्र?
हजुर, मैले पत्र यस कारण लेखेको छु कि
महामहिम राष्ट्रपतिज्यूलाई किन पत्र लेख्नु?
केही पार्टीका दलालहरूले यो नाम त्यो नाम त्यो नाम गरेर जुन सार्वजनिक गरिरहेको छ, यो जीएनजी पुस्ताको आन्दोलन र हाम्रो जीएनजी पुस्ताले गुमाएको वीर योद्धाहरूको शहादतको बलिदानको यो जुन मूल्य उनीहरूले जुन निर्धारण गर्न खोजिरहेको छ, यसका लागि हेक्काको लागि मैले हेक्का भन्न चाहन्छु र म राष्ट्रपतिज्यूलाई पत्र लेखेको छु। म अर्ध खटिरहेका छु, जहाँ पनि थियो म जीएनजी पुस्ता छु। हाम्रो पुस्ताले यो परिवर्तन ल्याएको हो र यो पुस्ताले परिवर्तन ल्याएको नेतृत्व यही पुस्ताले गर्नुपर्छ र हामीले गरेर यो देशलाई सुध्रिन र अगाडि बढाउँछौँ भनेर उहाँलाई मैले पत्र लेखेको छु।
भनेपछि हजुरबुवा पुस्ताहरूलाई त तपाईँहरूले विस्थापित गर्नुभयो होइन?
उहाँहरूले हामीले विस्थापित, हामीले राजनीतिक रूपले जो जसले भ्रष्टाचार गर्नुभयो उहाँहरूलाई विस्थापित गरेका छौँ, तर हजुरबा पुस्तालाई हामीले सल्लाह सुझाव र सल्लाहकारका रूपमा उहाँहरूलाई हामीले आग्रह र सम्मानपूर्वक राख्नेछौँ।
हिजो भ्रष्टाचार नगर्नेहरूलाई
उहाँहरूसँग भ्रष्टाचार नगर्नेहरूसँग हामी सल्लाह सुझाव निरन्तर लिइरहनेछौँ र उहाँहरूले दिएको सल्लाह सुझावलाई अध्ययन गरेर मनन गरेर अगाडि बढ्नेछौँ।
भनेको, अनि बापुस्तालाई नेतृत्व नदिने।
उहाँहरूसँग पनि सल्लाह सुझाव निरन्तर लिइरहनेछौँ, उहाँहरूको आवश्यकता परे सहयोग पनि लिनेछौँ, तर देशको रूपमा आन्तरिक इन्टरफेयर गर्न खोज्नुभयो भने मान्य हुने छैन।
अब यस्तो विषम परिस्थिति छ होइन, अब तिरपाल मुनि प्रधानमन्त्रीको कार्यालय राख्नुपर्ने छ टुँडिखेलमा, तिरपाल टाँगेर प्रधानमन्त्रीको कार्यालय राख्नु पर्नेछ, सरकारी कार्यालय भवन छैन, तपाईँहरू भन्नुहुन्छ हामी नै मन्त्री बन्छौँ, प्राइम मिनिस्टर चाहिँ हामी बालेनलाई बनाउँछौँ भनेर
कुनै बेला भुइँचालो गएर पनि त्रिपाल मुनि बसेर यो देश चलेकै हो। जब जब व्यवस्था परिवर्तन हुन्छ, अवस्था परिवर्तन हुन्छ, त्यसको लागि केही कठिनाइहरूको समस्या भोग्न तयार रहनुपर्छ। किनभने विनाश नै विकासको सबभन्दा ठुलो र परिवर्तनको संवाहक हुन्छ। यसकारण यो विनाशबाट आत्तिने होइन, नहुनुपर्ने हो। म दुःख व्यक्त गर्न चाहन्छु सिंहदरबारमा भएको घटना, संसद भवन जल्नु, यो देशको इन्डस्ट्रियल क्षेत्रहरूमा क्षति पुग्नु र हाम्रो सर्वोच्च जुन मन्दिर भन्छ न्यायालयको रूपमा स्थापित अख्तियारको कार्यालयहरू जल्नु, यो केही पार्टीहरूको झोलेहरूको यो कर्तृत्व हो भन्ने मैले पहिल्यै स्पष्ट गरिसकेको छु। तर त्यो त्रिपालबाट हामीले स्ट्यान्डर्ड क्वालिटीसम्म लग्ने भन्ने यो जेएनजी पुस्ताले लग्छ। तपाईँलाई आज म विश्वस्त गर्छु, हामी 4 देखि 5 वर्षमा पुनः डिजिटल नेपालको परिकल्पना गरेर डिजिटली रूपले यो देश चलाउने हामीले बनाउनेछौँ भन्ने तपाईँलाई म विश्वस्त गर्न चाहन्छु।
अब यति भनिरहँदा सजिलो छैन, किनभने तपाईँ नै भोलि कुनै मन्त्री बन्नुभयो भने पनि चढ्ने गाडी छैन, सबै जलेका छन्, ध्वस्त भएको छ, कसरी चलाउने? अब साइकल चढेर हिँड्ने?
हामीले गाडीको मात्र परिकल्पना गरेर हुँदैन, आवश्यकता परे
साइकलमा सरकारी प्लेट हालेर चढेर हिँड्ने।
आवश्यकता परे साइकल पनि चलाउने, आवश्यकता परे भोकै बसेर त्यही सिंहदरबारमा हुन्छ कि हामीले कुन अफिसमा हुन्छ त्यही सुतेर काम गर्नुपर्ने आवश्यकता आयो भने हामी गर्नुपर्छ। किनभने यो नेपाल जसरी 10 वर्ष पछाडि गएको हो, यसको लागि हामीले हिँडेर मात्र होइन, हामीलाई दौड्नुपर्ने आवश्यकता छ। 5 घन्टा 7 घन्टा काम गरेर होइन, आवश्यकता परे 20 घन्टा काम गरेर यो देशलाई अगाडि बढाउनलाई हामी तयार रहनुपर्छ र त्यो सक्षम छौँ। हाम्रो पुस्ता सक्षम हो, किनभने हामी थाक्ने पुस्तामा पर्दैनौँ, हामी लड्ने पुस्तामा पर्छौँ। त्यो हामीभित्र रगतमा जोस छ, हामीसँग क्यापेसिटी छ र हामीले गरेर देखाउँछौँ।
दुर्गा प्रसाईलाई आज के अरे सेनाको हेडक्वार्टरले बोलायो भन्ने इन्फर्मेसन आएको छ, किन बोलायो होला? के दुर्गा प्रसाईलाई प्राइम मिनिस्टर त बनाउन खोजेको होइन?
यस्तो हो तपाईँ,
भारतका विश्वास पात्र भनेर मानिन्छ नि त फेरि दुर्गा प्रसाई।
हामीले कुनै देशको विश्वास पात्र चाहिएको पनि छैन। हामीलाई नेपाली आमाको छोरो र नेपालको विश्वास पात्र चाहिएको छ, यहाँको जनताको विश्वास पात्र चाहिएको छ र यो देशको माया भएको विश्वास पात्र चाहिएको छ। र यो कुरा कुनै व्यक्तिको, अमुक व्यक्तिको, त्यो त बाटो तपाईँ पनि जान सक्नुहुन्छ भने सेनाले तपाईँले प्रधानमन्त्रीलाई बोलायो भने त भन्न मिल्दैन, अथवा जोसुकै व्यक्ति जान सक्छ यो देशको, त्यसलाई बोलायो भने हुँदैन। दुर्गा प्रसाईलाई हुन सक्छ होला सेनाले त्यसलाई तिमी दायाँ बायाँ नगर, तिमी चुप लागेर बस भनेर थर्काउनलाई पनि बोलाएको हुन सक्छ। यो बाहिर नआउनुजेलसम्म यो कुरामा म धेरै टिप्पणी गर्न चाहन्न।
थर्काउन बोला हुनसक्छ र दुर्गालाई भने सेनाले त्यस्तो
त्यो त्यताको बाटो जान पनि सक्छन् होला, के थाहा, सेनाको हेडक्वार्टर नगइकन यतिकै भन्न सक्छ होला, आँखाले हेरेको छैन। यसकारण यसमा धेरै कुरामा स्पष्टीकरण दिन चाहँदिनँ। जेएनजी पुस्ताले उहाँलाई कुनै पनि हालतमा स्वीकार्नेवाला छैन। चरम अवसरवादी, कहिले मार्सी भात खाने त्यही नेताहरूसँग, त कहिले राजाको चाकडी गर्ने, कहिले राजाका घरमा आफ्नो दुनो सजाउने, कहिले आफ्नो लगानी कर्जा लोन लिएको लोनहरू नतिर्नलाई विभिन्न नाटक गरिरहेका, प्रपञ्च गरिरहेका, उनीहरू पनि जोगिनेवाला छैन, बच्नेवाला छैन भन्ने यो कुरा जेएनजी पुस्ताले राम्ररी बुझेको छ। सबको हिसाब हुँदैछ, सबैको डायरी मेन्टेन भएको छ। यो कुरा तपाईँले ढुक्क हुनुहोस्। हामीले एउटा कुरा अझै भनिदिन्छु, यो लागिरह होला उहाँहरूलाई भ्रम भनेपछि जेएनजी पुस्ताले प्रत्येक व्यक्तिको को कसले भ्रष्टाचार गरेको छ, कहाँ गरेको छ भने धेरै छिटो सार्वजनिक गर्नेवाला छ भने तपाईँलाई जानकारी पनि स्पष्ट
भनेको अब भ्रष्टहरूको सूची सार्वजनिक हुँदैछ, जेएनजीले गर्छ,
हुन्छ, पुस्तामा गर्छ, बालेन नेतृत्वमा हुन्छ।
भनेको बालेन,
यो बालेनसँग प्रत्येक कुराको रिपोर्ट छ हाम्रो बालेनजीसँग, उहाँले यस कुरालाई समय अनुसार आए अनुसार हाम्रो त्यो टिमले सार्वजनिक गर्नेछ।
भनेको बालेनको नेतृत्वमा बनेको सरकारले भ्रष्टहरूलाई छाड्दैन त्यसो भए?
कुनै पनि हालतमा छाड्दैन। त्यो दुलोभित्र होस् या कतैको पेटीकोटमा लुकाएर होस् या कुनै दरबारमा छिरेर बसेका होस् हामीले, या कुनै देशमा भागेका होस्,
काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा, मधेसवादी दलहरू, भ्रष्टहरू,
तानेर तानेर हिसाब किताब हुनेछ। जोसुकै होस्, कसैको दाइ होस्, भाइ होस्, काका होस्, बाउ होस्, छोरा होस्, केही हामी जान्दैनौँ। हामीले तिनीहरूको सम्पत्तिलाई, जुन निजी सम्पत्ति छ त्यसलाई सरकारी सार्वजनिक सम्पत्तिमा उ गरेर तिनीहरूलाई जनता सरह बनाएर जनताले के दुःख भोगिरहेको छ त्यो व्यवस्थामा ल्याउनेछौँ। र अर्को कुरो हामीले अब के गर्छौँ भने यो जेल सजाय होइन, तिनीहरूलाई काठमाडौँबाट ललितपुर जानु पर्यो भने अनुमति लिएर जा भनेपछि सबै थोक खोज्ने हो, पावर पैसा सबै कुरा लिएर जनताको पैसा जनतालाई सुम्पिदिने हो र तिनीहरूलाई यो उपत्यकामा छाडिदिने हो कि गरिबले कसरी भत्तारेर आफ्नो जीवनयापन गर्छ, तिनीहरूले त्यो अनुभव लिन्छ र उनीहरूले आफूले गरेको भ्रष्टाचारप्रति दिनौँ सर्वस्व हरण गरेर तिनीहरूले मर्नु सरह भन्छ।
भनेको सर्वस्व हरण
त्यस्तो भइसकेपछि हामी त्यस्तो नियम पनि ल्याउने हाम्रो तयारी छ।
अब यतिका बावजुद पनि नि हिजो त तपाईँहरूले हङ्गामा मचाउनु भयो, थर्कमान भए एमाले काङ्ग्रेसका कार्यकर्ता, माओवादीका कार्यकर्ता, नेता सब थर्कमान भए, बीसौँ लाख कार्यकर्ता भएको शेरबहादुर देउवाको बुढानीलकण्ठमा बसेर पनि लछार पछार पार्नु भयो। अब यतिका बावजुद आज चाहिँ काङ्ग्रेस एमालेका कार्यकर्ताहरू सलबलाउन थालेका छन्, तपाईँहरूको विरुद्धमा स्ट्याटसहरू आउन थालेको छ।
कतिपय कुराहरू कार्यकर्ता सलबलाउनु भनेको सबै पुस्ता, जेएनजी पुस्तादेखि लिएर सबै पुस्ताहरू सबैसँग जोडिएका थिए। विचार म पार्टीलाई टार्गेट किन गर्दिनँ भने भोलिको दिनमा जेएनजी पुस्ताले पनि आफ्नो विचार, आफ्नो आदर्श कुनै न कुनै पार्टीको माध्यमले अथवा संस्थाको माध्यमले स्थापित गर्ने नै हो। व्यक्ति एक एक व्यक्ति चारैतिर गएर छरिएर केही हुनेवाला छैन। यसकारण ती दलहरूले पनि आफ्नो योगदान, ती दलहरूका निर्माताहरूले योगदान दिएर ल्याएर बनाएको यो देश हो, यसमा उहाँहरूको पनि सहभागिता छ। त्यसलाई हामीले नजरअन्दाज गर्न मिल्दैन। आज यो व्यक्तिगत स्वतन्त्रता होस् अथवा स्वतन्त्र अभिव्यक्ति होस् अथवा यो आन्दोलन गर्ने पर्ने अधिकारमा उहाँहरूको अमूल्य योगदान छ। तर के रह्यो भने यहाँ कुरा व्यक्तिको होइन, प्रवृत्तिको। भोलिको दिनमा हामी पनि त्यही प्रवृत्तिमा गयौँ भने हामीमाथि पनि त्यस्तै हुन्छ। यो कुरा पुनर्विचार गरे हुन्छ, किनभने स्थायी भन्ने कुरा हुँदैन। सबै व्यक्तिले यो कुरा भोग्नुपर्छ। र यो कुरा शेरबहादुर देउवाजीको होस् अथवा केपी शर्मा ओलीको, शेरबहादुर देउवाजीले योगदान पुर्याउनु भएको थियो आफ्नो बेलामा, तर उहाँले कुनै गल्ती गर्नुभयो, त्यस कारणले गर्दा आज उहाँलाई यो अवस्था सिर्जना भएको छ। भोलिको दिनमा गौरव पाण्डेले त्यस्तो गर्यो भने ममाथि पनि सिर्जना हुन सक्छ। यो चेतावनी हो, कुनै व्यक्तिलाई गरिएको होइन, त्यस्तो प्रवृत्तिलाई यो चेतावनी हो यो जेएनजी पुस्ताको, र यस्तो नगर्ने हिक्कार होस् भन्ने हामीले यो अहिले जनाएका छौँ। यो कुराहरूले, यो प्रवृत्तिले जनाएको छ।
अब शासन कसरी चलाउने त? कस्तो खालको शासन पद्धतिको तपाईँहरूले परिकल्पना गर्नु भएको छ?
यो शासन पद्धति, यो शासन पद्धति अहिले डुबेको छ।
देश त तहस नहस भएको छ, देश डुबेको छ, यसै पनि देशमा आर्थिक क्राइसिस थियो, एक दिनमा देश त खण्डहर भएको छ।
यो शासन यो शासन पद्धति यसरी नै रहन्छ भने खण्डर भएको छ। यो देशलाई उठाउनु पर्नेछ। तर शासन पद्धति अहिले हामीले चेन्ज गर्नतिर लाग्यौँ भने बैरीहरूले हेरिरहेको छ यो देशलाई। यो देशलाई फेरि पनि यो संविधानले बाँधेको मुलुक हो। एउटा कुरो तपाईँ राख्नुहोस्, यो संविधान सकिने बित्तिकै विभिन्न जाति, विभिन्न धर्म, विभिन्न भूगोल, विभिन्न भाषा भाषीको मुद्दाहरू उठ्छ र यो देशमा फेरि आक्रान्तकोतिर जान्छ। विभिन्न व्यक्तिले आफ्नो अधिकार खोज्न थाल्छ, दिनहुँ आन्दोलन हुन थाल्छ। यसकारण यो संविधानले जोडेको यो देशलाई, यो संविधानलाई खारिज गर्ने छैन। व्यक्तिलाई मात्र हामीले त व्यक्ति परिवर्तनको निमित्त गरिएको यो आन्दोलन हो। यसकारण व्यक्तिलाई परिवर्तन भइसक्यो। अब हामीले जेएनजी पुस्ताले सरकार गठन गरेर र जेएनजी पुस्ताको नेतृत्वमा निर्वाचित सरकार ल्याउनुपर्छ भन्ने मेरो भनाइ छ, स्पष्ट छ। बालेनलाई प्रधानमन्त्री बनाऊँ र बालेनको नेतृत्वमा नयाँ दल गठन गरेर यो दलीय प्रणालीमा जाउँ र देशभर चुनाव गराएर बालेनलाई सबैभन्दा बढी मत ल्याएको प्रधानमन्त्रीको रूपमा स्थापित गरेर नयाँ मन्त्रीमण्डलको गठन गरौँ।
अब कतिपयले के भन्छन् भने होइन, हामीलाई यो त अस्थिर, यो दलीय प्रणाली अलिकति अस्थिर पनि भयो, तर दलीय प्रणालीभित्रै पनि हामीले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्नुपर्छ भनेर भनिरहेका छन्।
केही कुराहरूको संशोधन गर्नुपर्ने आवश्यकता हुन्छ। त्यसलाई तत्काल पहिला देशलाई एउटा सरकारको निकास दिउँ।
स्थिर सरकार चाहियो
यो देश अहिले जुन अभिभावकविहीन अन्तरिम सरकारको गठन गरौँ,
भनेको अहिले तत्काल भनेको अन्तरिम सरकार गठन गर्नु, अन्तरिम नागरिक सरकार।
अभिभावकविहीन भएको छ, यसलाई हामी बहाली गरौँ र अहिले हामीमा त्यो क्यापेसिटी छ। जेएनजी पुस्ताले चाहेमा हामीले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री पनि बनाउन सक्छौँ र निर्वाचन गरेर पनि प्रधानमन्त्री बनाउन सक्छौँ। बालेन शाहको नेतृत्वमा आएर यो टोलीले संविधान संशोधन गरेर त्यसमा हामीले कार्यकारी त्यो जुन छ चुनावबाट चुज गरेर डाइरेक्ट कार्यकारी प्रधानमन्त्रीहरू जुन हामीले चेन्ज गर्नुपर्ने हुन्छ त्यो अवस्था चेतना गर्छौँ। अहिले यो अवस्थामा धेरै नजाउँ, यदि गयो भने बैरीहरूले यो देशलाई हर्पिनलाई सोचिरहेको छ। हामीले नागरिकता बनाउने कि हामीले अर्को देशको गुलाम बसेर बस्ने भन्ने चेतना आउन हामीले जेएनजी पुस्ताले यो धेरै विचार गर्नुपर्ने कुरा छ। यो कुरालाई गम्भीरताले लिन हाम्रो पुस्ताका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु।
अब यतिका बावजुद पनि एउटा इन्फर्मेसन आएको थियो, आर्मी हेडक्वार्टरले बालेन शाहलाई बोलाएर तपाईँ प्रधानमन्त्री बन्न तयार हुनुहुन्छ भन्दा उहाँले म प्रधानमन्त्री बन्न अहिले तत्कालको लागि म सक्दिनँ भन्ने खालको आशय प्रकट गर्नुभयो भन्ने सूत्रको हवाला छ। के हो यो कुरा?
यो कुराहरू हामीसम्म आइपुगेको छैन, तर पनि उहाँले कुन आधारमा भन्नुभएको छ, के को आधारमा भन्नुभएको छ, यो कुराको छलफल चल्दैछ।
देशको यो परिस्थितिमा सम्हाल्न त गाह्रो छ नि हेर्नुहोस्।
उहाँले पक्कै पनि यो देशको एउटा जिम्मेवार नागरिक र जिम्मेवार नेतृत्वकर्ता भएको कारणले गर्दा यो देशको नेतृत्व लिन तयार हुनुहुन्छ भन्ने म उहाँसँग आशा गर्दछु र हाम्रो जेएनजी पुस्ताले, म जेएनजी पुस्ताको तर्फबाट अपिल पनि गर्न चाहन्छु, बालेन यो बेला तपाईँले पछाडि हटेर हुँदैन, दुई कदम अगाडि आएर साहसिक नेतृत्व लिनुपर्छ। हामी तपाईँको साथमा छौँ, हामी तपाईँलाई पूर्ण सहयोग गर्नेछौँ र यो देश, यो आदि नेपाल आमाले रोइरहेको नेपाल आमाले कोही सन्ततिले आएर मेरो नेतृत्व गर्छ, मलाई जोगाउँछ भन्ने जुन यो लिएको छ, यो कदमबाट तपाईँ पछाडि हट्नुभयो भने यो देशको आशा र भरोसा मर्नेछ, जेएनजी पुस्ताको आशा र भरोसा मर्नेछ। यस कारणले गर्दा यो तपाईँलाई छुट छैन, आएर नेतृत्व लिन तयार हुनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
तर अर्को पनि हल्ला छ, अब सबै राजनीतिक दलहरूलाई वार्तामा बोलाउने र सबैको समावेशी सरकार बनाउने, त्यो सम्भव छ?
समावेशी सरकारको यो जेएनजी जुन पुस्ता छ त्यसले मान्ने तयार हुँदैन। किन मान्न तयार हुँदैन भने त्यही अनुहारहरू हामीले हेरेर हटाएको होइन र त्यही अनुहारहरूलाई कसरी ल्याउने? कुनै पनि हालतमा हामीले यो अनुहारहरू ल्याउँदैनौँ। यस कारणले गर्दाखेरि ओन्ली वान र यी तपाईँको 1 2 3 यो तिनटै उदाहरणमा बालेन नै हो हाम्रो लागि। बालेन बाहेक अरू कोही विकल्पै छैन, निर्विकल्प बालेन हो।
भनेपछि तपाईँहरू बालेनलाई नेता बनाउने, अब प्रधानमन्त्री बनाउने,
उहाँ नेता हुनुहुन्छ, अब प्रधानमन्त्री बन्न तयार अवस्थामा रहिरहनलाई उहाँलाई आग्रह गर्न चाहन्छु।
तपाईँहरूको नेता अहिले पनि हुनुहुन्छ, अब प्रधानमन्त्री बनाउने
नेता त हो त उहाँ। देशले मुटुमा सजाएका, प्रत्येक व्यक्तिले मुटुमा सजाएका व्यक्ति हुन् बालेन शाह।
अब कस्तो खालको शासन यो देशमा भइदिए हुन्थ्यो भन्ने परिकल्पना गर्नु भएको छ तपाईँहरूले?
यो देशमा यो जुन व्यवस्था छ त्यो खराब पनि होइन, केही संशोधनको आवश्यकता छ, त्यसलाई गरी
यसका खराब पाटाहरूलाई प्रादेशिक संरचनादेखि लिएर यिनीहरू
मैले प्रादेशिक संरचना जुन संहिताको कुरो छ त्यो खारेज गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत हो।
प्रदेशको संरचना स्वतः खारेज हुन्छ।
स्वतः खारिज गर्नुपर्छ, केन्द्रीय र स्थानीय तह हुनुपर्छ, त्यसमा पनि स्थानीय तहमा केही कुराहरू मिलाउनु पर्ने हुन्छ, मैले बुझेअनुसार त्यो मिलाउनु आवश्यक छ। यो धेरै यतिकै नेता पालेर यो देशको ढुकुटी रित्ताउनलाई, कसैलाई हामीले पद बाँड्नलाई यो संरचनाहरू राख्न आवश्यक छैन।
हजुर,
तर त्यो भन्दै गर्दै गर्दाखेरि यो कुराहरूमा हामीले एकदम कदम चालेर अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ, जुन कि महिलाको सहभागिता, दलितको सहभागिता, मधेसीको सहभागिता, जनजातिको सहभागिता, यी सहभागिताहरूलाई पनि हामीले जोडेर जानुपर्ने स्थिति सिर्जना हुन्छ।
भनेको जेनजी क्याबिनेटभित्र पनि त्यो खालको समावेशिता चाहियो
यो सब किनभने हामीले संविधान अन्तर्गत नै चल्ने हो। यस कारणले हामीले यो संविधानलाई, यो संविधानको मर्मलाई र यो संविधानलाई मान्नुपर्छ, बुझ्नुपर्छ। किनभने देशको मात्र होइन, विश्वको सबैभन्दा महँगो बुक हो भन्ने हाम्रो संविधान हो। त्यो 10 वर्ष पाउनलाई लागेको, हजारौँ मान्छेको साल लागेको र लाखौँ व्यक्तिको रगतले तिरिएको ट्याक्सबाट लागेको। यसलाई यत्तिकै नच्यातौँ, यत्तिकै नफालौँ। त्यसलाई संशोधन गर्न सकिन्छ, त्यसमा धेरै कुराहरू परिमार्जन गर्न सकिन्छ, तर त्यसलाई फाल्यो भने न त हाम्रो पुस्ता न हामी नेतृत्व गर्नमा बच्छौँ, न यो गणतन्त्र बच्छ, न यो लोकतन्त्र बच्छ।
भनेको त्यसमा काम नलाग्ने बुदाहरूलाई फ्याँक्न सकिन्छ होइन?
त्यो फ्याँक्न सकिन्छ, त्यो संविधानले अधिकार दिएको हो। हामी 2/3 भन्दा के पूर्ण बहुमतका साथ आएर त्यो पूर्ण संशोधन गरेर हामीले परिवर्तन गर्न सक्छौँ। त्यहाँ जे जे मन लाग्छ परिवर्तन।
भनेको त अबको त अन्तरिम सरकारले नै परिवर्तन गर्न पनि सक्छ नि यो त।
अन्तरिम सरकारले यो देशलाई स्थिर गर्न सक्छ, यो देशलाई लोकतान्त्रिक डेमोक्रेटिक कन्ट्री भएको कारणले गर्दा त्यसलाई एउटा सङ्गठित गरेर चुनावमा लग्नुपर्छ। जनताको म्यान्डेट के हो त्यो अनुसार आएर परिवर्तन गर्न सक्छ। किनभने हामीले आफ्नो कुरा राख्दै गर्दाखेरि हामीले सबभन्दा पहिला कुरा के हुन्छ भने आफ्नो अधिकार राख्दा अरूको अधिकारको पनि हनन नहोस् भन्ने कुरामा सबभन्दा अगाडि ख्याल गर्नुपर्छ। हामीले हुँदैमा, हामीले गर्दैमा हामीले अरूको अधिकार मिच्छौँ भन्ने यो प्रयत्न नगरे हुन्छ। नभए केपी शर्मा ओली र हाम्रो जेनजी पुस्तामा के अन्तर रहिरहन्छ भन्ने जुन प्रवृत्ति देखाइयो त्यो तिनीहरूको अराजकता बेडा र गुन्डाहरूले देखाएको प्रवृत्ति जस्तै हामीले देखाइरह्यो भने त हाम्रो पुस्ताले परिवर्तन त केही गरेन, त्योभन्दा खत्तममा हामी आउँछौँ र हामीले भोलिका दिनमा न हाम्रो पछाडिका पुस्ताले पत्याइदिन्छन्, न अगाडिका पुस्ताले पत्याइदिन्छन्, न विदेशले पत्याइदिन्छ, न देशले पत्याइदिन्छ। त्यसपछि कहाँ जाने? यस कारणले गर्दा हामीले प्रत्येक पाइला सजगताका साथ अगाडि बढाउनु पर्ने आवश्यकता छ, धैर्य धारणका साथ अगाडि बढाउने आवश्यकता छ र यो हाम्रो प्रतिनिधिहरूमा, जेएनजीको प्रतिनिधिहरूमा कुनै पनि हालतमा घुसपैठ नहोस् भन्ने हिक्का राख्न र ख्याल राख्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु।
अब यही बिचमा तपाईँहरूले भन्नुभयो पूर्ण क्याबिनेट चाहिँ जेनजीको बन्छ, प्राइम मिनिस्टर बालेन बन्नुहुन्छ भनेर भन्नुभयो। तर अब निर्वाचन पद्धतिमा जाँदै गर्दा एमाले काङ्ग्रेसहरूको त्यो विरासत, त्यो साख रहिरहला नरहला, के होला, के अनुमान लगाउनु भएको छ?
त्यो भन्न सकिँदैन।
किनभने अन्तरिम सरकारले त अहिले तत्कालको परिस्थितिलाई सामना गर्ने हो, निर्वाचन गराउने हो।
तपाईँले त्यो कुरा के हो भनेदेखि, त्यो कुरा के हो भनेदेखि यहाँनिर जेएनजी पुस्तामा पनि आन्दोलन गरिरहनुभएका साथीहरू हुन सक्छ होला, तिनका बाउ काङ्ग्रेस हुन सक्छन्, कोही त यो दलविहीन थिए भन्ने त छैन, योभन्दा अगाडि त मतदान त्यही पार्टीहरूलाई गरेका हुन् र तिनीहरूले आफ्ना फरक मत राख्न सक्दैन, फरक कुरा राख्न सक्दैन भन्ने पनि होइन। भोलिका दिनमा
भनेको अब काङ्ग्रेस एमाले लगायतका पार्टीहरू बढारिन सक्ने सम्भावना चाहिँ बढेर गयो होइन? त्यसो भए
80% भन्दा बढी छ, 80% भन्दा बढी छ, तर शून्य पनि रह्यो भन्ने सम्भावना मान्नुपर्छ। किनभने हामीले डेमोक्रेसीलाई मान्ने हो भने सबैको उपस्थितिलाई सामान्य रूपले मान्न सक्नुपर्छ। त्यो व्यक्तिवादी नभए त हामी त हिटलरशाही भइहाल्यो नि त, हामी तानाशाही भइहाल्यो नि, केपी ओली प्रवृत्ति भइहाल्यो नि त। सबैलाई सम्मान, सबैलाई माया र सबैलाई साथ लिएर अगाडि बढ्छ यो जेएनजी पुस्ता।
अब काङ्ग्रेस एमालेका माओवादीका मधेसवादी दलका भ्रष्ट नेताहरू कहिले जेल जान्छ?
भ्रष्ट नेताहरू यो अन्तरिम सरकार आएकै दिनदेखि तपाईँले प्रत्येकलाई घर घरबाट उठाएर यो थुनाहरूमा कुचेर यो जुन जेलहरू खाली भएका छन् त्यो नेताहरूबाट भरिनेछ भन्ने विश्वस्त हुनुहोस्।
ओलीजी कहाँ हुनुहुन्छ?
ओलीजीले सेनाले जारी गरेको छ, उहाँ हाम्रो निगरानीमा हुनुहुन्छ, हत्यारा ओली निगरानीमा हुनुहुन्छ, उहाँलाई त्यहाँबाट निगरानीमा राखेर प्रहरीको निगरानीमा नक्खु जेल चलान गरिनेछ।
हत्यारा ओलीजी भनेको नक्खु जेल कारागारमा हालिनेछ भनेको अब यो बुढेसकालमा जेलको कालकोठरीमा फेरि बस्ने भयो भने।
हो, नभए दिल्ली बजार राखौँला, नभए के त उहाँलाई जलेको हिल्टन होटलमाथि नयाँ घर बनाएर राखिदिने हो त। अब धेरै कुरा आवेगमा आएर गर्नुहुन्न, तर यो देशको न्यायालयले उहाँलाई त्यो अनुसारले कारवाहीको दायरामा ल्याउनेछ। उहाँले प्रत्येक काण्डलाई कारवाहीको दायरामा हामी ल्याउँछौँ।
अब जेनजीहरूसँग छलफलका लागि प्रधान सेनापतिले राष्ट्रपति समक्ष आह्वान गर्नुभएको छ, तपाईँहरू छलफलका लागि जाने हो?
जाने हो। अन्य साथीहरूले धेरै ठाउँबाट नाम दिनुभएको थियो, उहाँहरूले जानुभएको छ। दलगत घुसपैठ गरेका साथीहरू गइसक्नु भएको छ। मलाई पनि कुरा आएको छ, म कल गर्छु भन्ने उहाँले भन्नुभएको छ। कति बजे आउँछ त्यो अनुसार म पनि आफ्नो कुरा राख्न प्रधान सेनापतिज्यूसँग भेट्नेछु।
भनेको निर्धक्क रूपमा अब हाम्रो बाटो यो हुनुपर्छ भनेर तपाईँले कन्फिडेन्टली राख्न सक्नुहुन्छ नि, होइन?
निर्धक्क रूपले हुन्छ, मैले पुरै राख्छु। मैले भनेको छु जेएनजी पुस्ता मैले 3 दिनदेखि तपाईँले मैले पहिले भने यो लुगामा लागेको यो फोहोरले देखाइरहेको छ, 3 दिन रुम गइसकेको भइसक्यो हो। म यतै बाहिर म निरन्तर खटिरहेको छु, जेएनजी पुस्ताहरूको राय सल्लाह सुझाव लिइरहेको छु, त्यही अनुसारले त्यहाँ आफ्नो कुरा राख्नेछु,
साथीहरूको सरसल्लाह अनुसार अगाडि बढ्ने, अब पछाडि हट्ने छैन।
अगाडि बढ्नेछु। कुनै पनि हालतमा पछाडि हट्ने छैन। हाम्रो पुस्ताले नेतृत्व लिन्छ र यो देशलाई सुनौलो भविष्यका साथ नयाँ नेपालको परिकल्पना गरेर नयाँ नेपाल बनाउनेछौँ। हामीले गुमायो अब पाउनेछौँ भन्ने आशा र विश्वासका साथ अगाडि बढ्ने।
भन्न खोजेको अब 24-25 वर्षका, 26-27 वर्षका, 28 वर्षका युवा मन्त्री हुन्छन् त भने यो देशमा।
यो जुन सोचाइ छन् हो हुन्छ। मन्त्री हुनलाई मैले जहाँसम्म लाग्छ व्यक्तिले काम गरेर डेलिभरी दिन हुन सक्नु पर्यो,
33 वर्ष, 32-33 वर्षको बालेन प्राइम मिनिस्टर,
मान्छे डेलिभरी दिन हुन सक्नु पर्यो, त्यो जुनसुकै पनि उमेर समूहकाले नेतृत्व लिन सक्छ। हामीले त्यो नेतृत्व लिएर डेलिभरी दिन सक्ने क्यापेसिटी छ हामीभित्र। हामीले यत्रो ठुलो आन्दोलन गर्यौँ, लिड गर्यौँ,
तपाईँलाई लाग्छ म मन्त्री भएँ भने म नेतृत्व हाँक्न सक्छु भन्ने लाग्छ?
सक्छु, त्यति क्यापेबल छु।
गृहमन्त्री भएँ भने, अर्थमन्त्री भएँ भने
यदि गृहमन्त्री भयो भने तपाईँले यति कुरा विश्वस्तका साथ भन्न चाहन्छु, 24 घन्टाभित्रमा भ्रष्टाचारी नेताहरू एउटा पनि तपाईँले बाहिर भेट्यो भने मेरो नाम पनि गौरव पाण्डे हो। प्रत्येकको फाइल छ, प्रत्येक काण्ड छ, त्यो जेलमा जान्छ।
सबलाई जेल हाल्ने,
न्यायालय प्रक्रिया अनुसार के हुन्छ त्यसको पछि हुन्छ होला, तर जेल चलान सबैलाई गरिन्छ,
सुरुवातमा जेल हाल्न प्रारम्भ हुन्छ भट्टाभट।
प्रारम्भ हुन्छ 24 घन्टाभित्र। लेखेर राख्नुहोस्, रेकर्डमा सेभ गरेर राखे हुन्छ।
खैर, अब सबैतिर यो खालको चाहिँ आक्रान्त भएको छ होइन, त सारा देशले तपाईँहरूको मुहार हेरेर बसिरहेको छ। असामान्य छ नि स्थिति त, देख्नु भएको छैन, के भन्नुहुन्छ?
स्थिति असामान्य छ। जेएनजी पुस्ताले नेतृत्व गरिरहेकोमा दलीय गुण्डाहरूले घुसपैठ गरेर आफू पुनः आउनको लागि यस्तो प्रवृत्ति प्रयोग गरेको हो। यसलाई हामीले नजिकबाट निहालेका छौँ र यसको पनि समयअनुसार यसको पनि हिसाब किताब हुन्छ भन्ने पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। कोही पनि बच्दैन, दोषी कोही पनि उम्किँदैन।
अबको तयारी के हो अन्तिममा?
पहिला त अन्तरिम सरकार घोषणा गर्ने, पहिला यो देशलाई एउटा हो नेतृत्व दिने र त्यसपछि के गर्न सकिन्छ फर्मेसन त्यो अनुसारले हामी अगाडि बढ्ने तयारी गरिरहेका छौँ।
अन्तरिम नागरिक सरकार बनाउने। हस्, समय दिनुभयो, आभारी छु, धेरै धेरै धन्यवाद, छुट्छु, नमस्कार।